आजको राशिफल।
आद्यन्तरहिते देवी आद्य शक्ति महेश्वरी योगज्ञ योग सम्भूते महालक्ष्मी नमस्तुते। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल मंसिर महिनाको 3 गते आज शुक्रबार, इस्वी सन् 2016 नोभेम्बर महिनाको 18 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1137, कछलाग मार्ग शीर्ष कृष्ण पक्षको चतुर्थी तिथि रहेको छ। बिहान 11:10 सम्म उपरान्त पञ्चमी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ आद्रा, बिहान 11:36 सम्म उपरान्त पुनर्वसु रहनेछ। योगमा रहेको छ साध्य मध्याह्न 2:08 सम्म उपरान्त शुभ योग रहनेछ। करणमा रहेको छ बालव, बिहान 11:10 सम्म उपरान्त कौलव रहनेछ। बेलुका 10:19 सम्म, त्यसपछि तैतिल रहनेछ। आनन्दादिमा पद्म योग रहेको छ। चन्द्रमाको उपस्थिति भोलि बिहान 4:52 सम्म मिथुन राशिमा उपरान्त कर्कट राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 6:28 तथा सूर्यास्त साँझ 5:09 हुनेछ। यस आधारमा आजको दिन 26 घडी 41 पलाको रहनेछ। दर्शक महानुभावहरू, आजको राहुकाल समय बिहान 10:28 देखि 11:48 सम्म रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। शुक्रबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। त्यस्तै गरी बिहान 11:10 सम्म रहने चतुर्थी तिथि सामान्य भए तापनि उपरान्त आरम्भ हुने पञ्चमी तिथि भने फलदायी भएको तथा नक्षत्रमा बिहान 11:36 सम्म रहने आद्रा सामान्य देखिएको र उपरान्त आरम्भ हुने पुनर्वसु शुभ भएका कारण आजको दिन नयाँ कार्य आरम्भ गर्दा सम्बद्ध मुहूर्त विचार गरेर गर्दा फाइदा हुने देखिन्छ। यात्राका लागि मिथुन राशिका चन्द्रमा अनुकूल बनेका छन्, तर बार शुभ भए तापनि बिहानको तिथि र नक्षत्र त्यति अनुकूल नभएको र मध्याह्नदेखिको तिथि र नक्षत्र भने फलदायी देखिएका कारण आजको दिन यात्रा गर्दा सम्बद्ध मुहूर्त समय विचार गरेर पश्चिम र दक्षिण दिशातर्फ जाँदा फाइदा मिल्ने देखिन्छ। विशेषतः यस प्रकारको यात्रा यहाँहरूका लागि धनदायी यात्रा हुनेछ र फाइदा मिल्नेछ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन व्यापार व्यवसाय तथा अन्य कामका लागि समय अनुकूल बनेको देखिन्छ। काम धन्दा नोकरीबाट आर्थिक पक्ष समुन्नत बन्नेछ। गरिएका कामबाट राम्रो प्रतिफल हात लागि हुनेछ। प्रतिपक्षीहरू स्वत हट्नेछन् भने बिना प्रतिस्पर्धा लाभ हुने समय रहेको छ। सामाजिक मान प्रतिष्ठा वृद्धि हुनका साथै पत्नीसँगको सम्बन्ध सुमधुर बन्नेछ।
वृष राशि।
वृष राशिलाई आजको दिन मनमा धैर्य नराख्नाले काम बिग्रन सक्छ। बोल्नमा संयम नराख्नाले आफ्नो कमजोरीमाथि अरूले टिप्पणी गर्न सक्छन्। अध्ययनमा पनि पछि परिने देखिन्छ। आफूभन्दा ठूलो बडाले दिएको सुझावलाई शिरोधार्य गर्नुहोला। सहयोगीहरूले काममा मद्दत गर्नेछन्। सेवाजन्य काममा धन एवं समय खर्च हुने देखिन्छ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन रमाइलो भेटघाटमा व्यस्त रहने दिन परेको छ। रचनात्मक काम गरेर अरूको मन जित्न सफल भइनेछ। कार्य सफलताले मनमा थप उत्साह बढ्ने देखिन्छ। आतिथ्यपूर्ण सम्मानका साथ उत्तम प्रकारको भोजनको आनन्दमा रमाइएला। हौसला दिनेहरू प्रशस्तै भेटिनेछन्। औपचारिक कार्यमा व्यस्त रहिएला। स्वस्थताको अनुभूतिले मन प्रसन्न रहने देखिन्छ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन शारीरिक आलस्यताका कारण काममा बाधा पुग्नेछ। विभिन्न उल्झनका कारण मनमा तनाव बढ्ने देखिन्छ। समयमा होस नपुर्याउनाले खर्चको मात्रा बढ्नेछ। धेरै मिहिनेत र प्रयासका बावजुद दिनभर भागदौडमा व्यस्त रहनु पर्ला, तर पनि काम बन्ने तथा फाइदा भने न्यून मिल्नेछ। लेनदेनमा विवाद तथा परिवारजनसँग मतभेद बढ्नाले टाढिनु पर्ला।
सिंह राशि,
सिंह राशिलाई आजको दिन दिनभरका कार्ययोजना भने गोप्य नै राख्नुहोला। विभिन्न अवसरले पछ्याउनाले काम धन्दामा व्यस्तता बढ्ने देखिन्छ। प्रयास र मेहनत गरेर कामबाट विशेष फाइदा मिल्नेछ। व्यापार व्यवसायको स्थिति पनि उत्तम रहनेछ। नवीनतम ज्ञानको प्राप्ति तथा पढाइमा राम्रो प्रगति हुनेछ। परिस्थितिले सक्रिय बनाउनाले श्रमको राम्रो मूल्याङ्कन हुनका साथै सोचे भन्दा धेरै नै फाइदा हुने देखिन्छ।
कन्या राशि,
कन्या राशिलाई आजको दिन आफ्नो मेहनतले सम्मान प्रतिष्ठा दिलाउनेछ। मनोरञ्जन तथा संगीत साहित्यको क्षेत्रमा रुचि जाग्नेछ। नोकरी तथा व्यवसाय गर्नेहरूलाई पनि विशेष फाइदा हुने देखिन्छ। नयाँ कामको प्राप्तिको योग रहेको छ भने पैतृक सम्पत्तिबाट विशेष लाभ मिल्नेछ। स्वस्थताको अनुभूतिले धेरै कामहरूलाई सजिलैसँग सम्पादन गर्न सकिनेछ।
तुला राशि,
तुला राशिलाई आजको दिन विश्वास र आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्, सचेत रहनुहोला। अनावश्यक काममा समय व्यतीत गर्नुपर्दा आफूलाई हानि पुग्न सक्छ। स्वास्थ्य प्रतिकूल रहनाले आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। मन अशान्त रहनेछ। आजको दिन मनमा धैर्य राखेर सेवाजनित काम गर्नाले राम्रो हुने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन दिनभरको समय अलि प्रतिकूल देखिएको छ। स्वास्थ्यगत समस्याले सताउनाले सुरुवात गरेको काम पूरा नहुन सक्छ। झुक्याउने तथा फसाउनेहरूको सक्रियता बढ्नाले आफ्नो गोपनीयतामा भने ध्यान दिनुहोला। यात्रा गर्दा र सवारी साधन चलाउँदा होसियार रहेदेखि राम्रो हुनेछ। विवादमा पर्ने तथा धनमाल हराउने सम्भावना रहेको छ।
धनु राशि,
धनु राशिलाई आजको दिन नोकरी तथा व्यवसाय गर्नेहरूका लागि समय अनुकूल बनेको देखिन्छ। दिन मनोरञ्जनपूर्ण रहनाले भेटघाटमा व्यस्त रहनेछ। सम्मान सत्कारका साथ उत्तम भोजनको प्राप्ति हुनेछ। भौतिक साधन गाडी यान वाहनबाट सुख सुविधा प्राप्त हुने योग रहेको देखिन्छ। व्यावसायिक यात्रा सफल हुन सक्छ। आय स्रोत बढाउने काम सुरु गर्न सकिनेछ।
मकर राशि,
मकर राशिलाई आजको दिन सुरुवात गरेको काम पूर्ण रूपले सम्पादन हुनेछन् भने लामो समयदेखि रहेका अधुरा कार्यहरू आज सम्पन्न हुनेछन्। विरोधी तथा प्रतिपक्षीहरू स्वत हट्नाले काममा विजयको अनुभव हुनेछ। प्रतिस्पर्धामा पनि सफल भइने देखिन्छ। व्यवसायको स्थिति उत्तम रहनाले आर्थिक लाभ राम्रो हुनेछ। विघ्न बाधालाई हटाउँदै कामलाई अघि बढाउन सफल भइनेछ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन दुखद समाचार सुन्नाले मनमा शोक बढ्नेछ। अध्ययनमा मिहिनेत गर्न सके प्रगति हुने देखिन्छ। धैर्यले काम लिन सके फाइदा हुनेछ। सम्मानित काम गर्ने अवसर आउन सक्छ। सन्तान पक्षले सुख दिनेछन्। मिहिनेत गर्न सके काम धन्दामा सफलता मिल्नेछ।
मीन राशि,
मीन राशिलाई आजको दिन पार्टनरसिप कामबाट फाइदा नहुन सक्छ। समय अलि प्रतिकूल रहेको देखिन्छ। बुद्धि विचार नपुर्याई बोल्नाले दुःख पाइनेछ। महत्त्वपूर्ण योजना गोप्य राख्नुहोला। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ उठाउन नसकिएला। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्।
तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।